गरे हो कि भन्ने हामीलाई आशंका भयो र यो पत्रकार सम्मेलन गरेका हौँ। तत्कालै सर्वोच्च अदालतबाट जुन फैसला आयो त्यो फैसला के साँच्चीकै गरिबका लागि गरिएको फैसला हो त? यो मुद्दा 2067 साल जेठ 3 गते एकाएक ठगी मुद्दामा परिणत गरेर कम्पनीको सम्पूर्ण सम्पत्तिहरू हस्तक्षेप गरेर बन्द गरेर रोक्का गरेर अनि एकाएक कम्पनीलाई लखेट्ने, कम्पनीमा काम गर्ने कर्मचारीलाई लखेट्ने गरी यसै बन्द गरियो। साँच्चीकै ठगै हुन् कि क्या हो देशैभरिका जनता भन्ने खालको एउटा आभास गराइयो। त्यसपछि साँच्चीकै हामीलाई पनि लाग्यो कहीँ सञ्चालक ठग पनि थिए कि भन्ने लाग्यो, अनि कसै राज्यले पो गल्ती गर्यो कि भन्ने लाग्यो। हामी हेर्ने मात्रै रह्यौँ र हामीले पर्खाइमा रह्यौँ। धेरैजना मान्छेको हताहत भएको हेऱ्यौँ, धेरैजना मान्छे जेल जीवन बिताएको हेऱ्यौँ। अनि 16 वर्षपछि हाम्रो न्यायालय, हाम्रो अभिभावकले दिएको जुन फैसला छ त्यो विषयमा हाम्रो आपत्ति रह्यो। न्यायप्रति हाम्रो कुनै आपत्ति होइन, न्यायको धर्म हो, आफ्नो ठाउँमा होला, तर धर्ममा पनि मर्म हुने गर्छ। त्यसकारण यो मर्म विपरीत गरिएको फैसला हामीलाई स्वीकार्य भएन। पुनरावलोकन गरियो अदालतबाट यो मुद्दालाई। फेरि जनतामुखी हुनुपर्छ। पब्लिक लिमिटेड भनेर घोषणा भएको कम्पनीको ठगी मुद्दा भनेर 16 वर्षपछि गरिएको फैसलामा साँच्चीकै यहाँले दिएको न्याय जायज हो त? यदि जायज हो भने भनिदिनु पर्यो, जसले ठगी भनेर ठग भनेर जेल हाल्नु भएको थियो उसैले मात्रै सम्पत्ति यो देशैभरि जनताबाट उठाएको सम्पत्ति खान पाउने हो, न्यायालयमा दिने हो भने मेरो भन्नु केही छैन। होइन भने गरिब दुखीले गरिब दुखीको सम्पत्ति डुब्यो भनेर मुद्दा हालिएको हो, कारवाही गरिएको हो राज्यबाट भने त्यो मुद्दा पुनरावलोकन हुने कि नहुने, राज्यले यसमा निगरानी गर्ने कि नगर्ने? तात्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, तात्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डे, तात्कालीन अर्थ सचिव आजका अर्थमन्त्री हुनुहुन्थ्यो, अनि तात्कालीन गृहमन्त्री भीमराव हुनुहुन्थ्यो। उहाँहरू आज पनि यही देशमा नागरिक, नेपाली नागरिक भएर बाँचिरहनु भएको, हिँडिरहनु भएको छ। अर्थमन्त्री त, अर्थ सचिव त अझ मन्त्रीमा आउनु भएको छ। तपाईँले गरेको कारवाही यदि सत्य थियो भने आज उपभोक्ता समिति कहाँ छ? हामीसँग उपभोक्ता समिति थियो, कहिले बोलाएर समिति बनाउनु भयो, यो सम्पत्ति छानबिन भयो? सम्पत्तिको एक दिन लेखाजोखा नगरिकन पैसा बाँडफाँडको कुरा कहाँबाट आयो? यो हाम्रो आपत्ति हो। राज्यले जे फैसला गरे पनि न्यायालयबाट आएको फैसला मात्रै सर्वमान्य हुन्छ भन्ने हुँदैन। किनभने जनतासँग भएको चिरकटो यहाँहरूले दिएको जुन चिरकटो आफैले डराएर खोलामा फाल्नु भएको रेकर्ड हामीसँग छ। अनि कुन खालको डकुमेन्ट माग्नु भएको म अर्को प्रस्तुत गर्न चाहन्छु। आज म यहाँहरूको बिचमा मैले झुट्टा कुरा र यो मुद्दालाई अगाडि ल्याउन मात्रै खोजेको होइन। मलाई भनिदिनुहोस् न, न्यायालयले भनिदिनुहोस्, यो क्यामेरामा कैद हुनुपर्छ। यो कित्ता नम्बर कम्पनीको 6 लाख नेपाली जनताबाट उठाएको सम्पत्तिबाट किनेको जग्गा हो। यो कतिवटा कित्ता छन् यहाँ? यो कुन चाहिँ सञ्चालकको नाममा गएको छ? कुन चाहिँ सञ्चालकको परिवारको नाममा गएको छ? यसको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? यो सम्पत्ति के बाँडेर खान रोक्का भएको सम्पत्ति फैसला हुन्छ 2082मा। सम्पत्ति रोक्का भएको सम्पत्ति बाँडिन्छ 75, 78, 72, 74, 78, 79मा बाँडिन्छ। यो कस्तो खालको सम्पत्ति रोक्का हो राज्यको? राज्यमा सम्पत्ति रोक्का भएपछि कम्पनीको एउटा मुद्दा फैसला नभइकन सम्पत्ति बाँडेर खान पाइन्छ? यो कुन खालको न्याय हो? त्यसकारणले हामीलाई न्यायप्रति पनि आपत्ति भयो न्यायालयले दिएको। त्यसकारणले यो मुद्दा उठाएका हौँ हामीले। त्यसकारणले हामीले यो पत्रकार सम्मेलनमा हुन त यो एकजना मान्छे बोलेको कुरा धेरैतिर जान नसक्छ। 25 जना मान्छेले यो मुद्दाबाट आत्महत्या गरेका छन्। 25 जना मान्छेले। किन? गरिबीको कारणले। कति आज एउटा परिवारको व्यक्तिले जतिवटा श्रीमती बिहे गरेर जनताबाट उठाएर रोका गरेको सम्पत्ति बाँडेर खान पाइने हो? मैले यो बाँडेर खाएका श्रीमतीहरू, उहाँका श्रीमतीहरूप्रति आपत्ति व्यक्त गरेको होइन। उहाँको श्रीमती 50वटा ल्याउनुहोस्, आउनेले आए लानेले लगे, मलाई मतलबको कुरा होइन। तर 6 लाख नेपालीको जनताबाट उठेको रकम किन बाँडेर खाइयो? किन यो रोक्का छ भनेर जनतालाई झुक्क्याइयो र आज यो जनताको सम्पत्ति कस कसका नाममा मुद्दा? यहाँ गजबको कुरा छ। यति मात्रै कहाँ छ र?
यहाँ त यतिसम्म भनिएको छ, यहाँ एकजनाको कुरा पर्दाफास गरेको मैले, विष्णुबहादुर छेत्रीको परिवारले चारवटी श्रीमतीले युनिटी लाइफ इन्टरनेसनल लिमिटेडको नाममा भएको सम्पत्ति अंशबन्दा लाग्ने सम्पत्तिले, मैले भने होइन, यो मैले बोलेको कुरा होइन, यो अदालती डकुमेन्ट होला, यो अदालती डकुमेन्ट होला, यो अदालतबाट आएको डकुमेन्ट हो, यो पनि मालपोत कार्यालयबाट आएको डकुमेन्ट हो, मेरो डकुमेन्ट होइन यो। यति मात्रै होइन, यहाँ धेरै डकुमेन्ट छन्। यसमध्येमा अर्को गजबको कुरा त यहाँ के छ भने म यहाँलाई पढेर सुनाउँछु। स्वर्गीय विष्णुबहादुर छेत्री सञ्चालक रहेको कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा दर्ता रहेको बिएनके युनिक मल्टिपर्पज प्रणालीको नाममा दर्ता भएको अंशबन्दा लाग्ने सम्पत्तिले 2062 सालदेखि 67 सालसम्म भएको सम्पत्ति सम्पूर्ण युनिटी लाइफ कम्पनीको नामबाट किनिएको सम्पत्ति हो। त्यहाँको सम्पत्तिबाट, त्यहाँको आर्जनबाट किनिएको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो। कहाँ त्यसरी यसै बाँडेर खान पाइन्छ? त्यति मात्रै होइन, अझ अर्को गजबको कुरा छ यहाँ। न्यायालयलाई मेरो, न्यायमूर्तिज्यूलाई मेरो अनुरोध छ, तपाईँले गरेको फैसला यसैका लागि हो भने मेरो भन्नु केही छैन। नेपाली जनता मरे हुन्छ। अब स्वर्गीय विष्णुबहादुर छेत्री सञ्चालक भएको कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा दर्ता भएको युनिटी लाइफ इन्टरनेसनल लिमिटेडको नाममा दर्ता रहेको अंशभन्दा लाग्ने घर जग्गाहरूले कुन चाहिँ रोक्का गर्नु भएको अदालतबाट, कुन चाहिँ सम्पत्ति रोकेर जनतालाई दिनुभएको आज बाँड्ने कुरा गर्दै हुनुहुन्छ? यो सम्पत्ति व्यक्तिका नाममा एउटा कित्ता होइन, दुईटा कित्ता होइन, एकजना दुईजना व्यक्तिको एउटा परिवारको नाममा यहाँ मैले यहाँनिर यो जुन मार्क लगाएको छु, यो सम्पूर्ण कित्ता चाहिँ एउटा परिवारको नाममा बाँडिएको छ कम्पनीको सम्पत्ति लगेर। जब मुद्दा फैसला हुनु अगावै यसरी सम्पत्ति बाँडेर दिनु नै थियो भने जनतालाई किन झुक्क्याएको? मेरो डकुमेन्ट होइन यो, यो मेरो डकुमेन्ट होइन, अदालतीय डकुमेन्ट हो यो, यो मालपोतको डकुमेन्ट हो यो। यसरी जनतालाई झुक्क्याएर न्याय दिन्छु भनेर कति दिन नेपाली जनता कुर्न सक्छन्? यो मालपोतको डकुमेन्ट हो यो। हरेक ठाउँको डकुमेन्ट हामीसँग छ। म एउटा निवेदन गर्न चाहन्छु यसै मञ्चबाट, म अहिलेको अर्थमन्त्री, अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री ज्यूसँग मेरो निवेदन, यदि अझै पनि न्याय मरेको छैन यो देशमा भने फेरि पनि यो कम्पनीको मुद्दालाई पुनरावलोकन गरियोस् र उपभोक्ता समितिबाट यहाँनिर वार्ता कमिटी बनाइयोस्, छानबिन समिति बनाइयोस् र यो सम्पत्ति एक ठाउँमा ल्याएर जस जसका नाममा सम्पत्ति गएको छ, तत्कालीन 62 देखि 67 सम्म किनिएको सम्पत्ति एक ठाउँमा ल्याएर त्यो सम्पत्तिलाई पूर्ण यकिन गरेर कति सम्पत्ति रहेछ लेखाजोखा गरेर बल्ल नेपाली जनतालाई सम्पत्ति दिने कि कम्पनीको सेयर दिने कि कम्पनी खोल्ने कि नखोल्ने, त्यो विषयमा हामी अगाडि बढ्नेछौँ। मेरो एउटा यो यहीँबाट एउटा आपत्ति पनि के हो भने युनिटी लाइफ इन्टरनेसनल लिमिटेडमा 6 लाख नेपाली जनताहरू गाँसिएको कम्पनी हो, लाखौँ लिडरहरू हुनुहुन्थ्यो। आज यो हलमा हामीले हिजो बेलुकै सूचना सम्प्रेषण गरिरहँदा पनि धेरैलाई डर लागेको छ, किनकि हिजै राज्यले उल्टो झुन्ड्याएर कुटेको छ। यहाँ काम गरे बापत उल्टो झुन्ड्याएर कुटेको छ, गाउँ गाउँबाट पैसा ल्याएर यी युनिटीका सञ्चालकलाई दिए बापत आज सञ्चालकलाई नै राज्यले फेरि हिजो ठगी भनेर मुद्दा हालेर जेल हाल्ने अनि आज फेरि खा भनेर सम्पत्तिको मालिक बनाइदिनु थियो भने हिजो निहार ती नेपाली जनतामाथि किन कुठारा गरेर कुटियो, किन जेल हालियो लिडरलाई? आज फेरि ती लिडरलाई गाउँ जानबाट बन्द गरिएको छ। किन बन्द गरियो? यो अदालतीय जिम्मेवारी हो। अदालतले जुन फैसला गरेको छ, डकुमेन्ट पुगेका मान्छेले सम्पत्ति पैसा फिर्ता पाउने रे, डकुमेन्ट नपुगेकाले पैसा फिर्ता नपाउने रे। के भनेको यो? सम्पत्ति हाम्रो डकुमेन्ट कम्पनीको सर्भरमा छ, त्यो इन्ट्री कम्पनीमा भएको इन्ट्री 3 पुस्ते विवरण छ त्यहाँ। त्यो इन्ट्री पैसा नहालिकन इन्ट्री हुँदैन थियो। कुनै काशीराम गुरुङ, विष्णु छेत्री त्यो सञ्चालकहरूको मायाले इन्ट्री भएको होइन त्यो। त्यसकारणले त्यो इन्ट्री हुनुभन्दा अगाडि 15,000 पैसा खातामा हालेपछि मात्रै इन्ट्री हुन्थ्यो। इन्ट्री भएको नै हाम्रो सम्पत्तिको डकुमेन्ट हो। अब अर्को डकुमेन्ट राज्यले खोजेको हो, यदि अदालतले खोजेको हो भने म देखाइदिन्छु। डकुमेन्ट लिने हो, त्यो बागमतीको किनारमा खाल्डो खनेर पुलिस प्रशासन राखेर हाम्रो डकुमेन्ट युनिटी टावरको कम्पनीको कार्यालय केन्द्रीय कार्यालयबाट लगेर फाइलदेखि लिएर आइडी कार्डहरू किन नलाइयो? त्यतिखेर तत्कालीन समयमा मैले पत्रकारहरू बोलाएर कान्तिपुरमा न्युज हालेको छु। त्यो न्युज फुटेज मसँग आज पनि छ। होइन भने त्यो न्युजको विषयमा छानबिन गर्ने कि नगर्ने?
हचुवामा आज कसैसँग मिलेर गरिएको फैसला हामीलाई मान्य हुँदैन। एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। देशभरिका जनताले फेरि कहाँ कहाँ आज कार्यालय खोल्ने भनेर यी बचे कुचेको सम्पत्ति बाँडीचुडी खाने भनेर जुन लाग्नु भएको छ, यो मेरो आपत्ति हो। लिडरहरूप्रति कुनै आपत्ति छैन। कतिलाई सेयरको विषयमा आपत्ति जनाउनु भएको छ, विष्णु कार्कीले सेयरको कुरा गर्यो भनेर, मलाई कुनै आपत्ति छैन। कम्पनीको सम्पत्ति एक ठाउँमा ल्याउनुहोस्। सञ्चालकज्यूहरूलाई मेरो निवेदन, हिजो आजको पत्रकार सम्मेलनमा मैले आह्वान गरेको थिएँ, सञ्चालकज्यू पनि आउनुहोस् भनेको थिएँ, कोही आउनु भएन। जवाफ रिपोर्टर्स क्लबबाटै जनतालाई दिनुहोस् भनेको थिएँ, कोही आउनु भएन। खुट्टै कोनामा आएर फेरि नेपाली जनतासँग पैसा उठाएर फेरि 25 जनाको ठाउँमा अरू मान्छे मर्न बाध्य बनाउने हो भने हाम्रो लागि आपत्तिजनक छ। त्यसकारणले फेरि यो कम्पनीको नजिर कस्तो बन्छ, नेपालमा गर्ने लगानीको नजिर कस्तो बन्छ? के अब नेपालमा कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गरेर जे मन लाग्यो त्यही काम गरेर फेरि पैसा उठाएर केही मान्छे भागेर केही मान्छेले आत्महत्या गर्नेतिर जानुपर्ने हो? राज्यले दिएको कानुन यही हो, राज्यले दिएको लाइसेन्स यसैका लागि हो। होइन भने कारवाही गरिसकेपछि पूर्ण रूपमा छानबिन हुन जरुरी छ, सम्पत्ति एकिन आउन जरुरी छ। म अदालतलाई यही माइक्रोफोन मार्फत, पत्रकार बन्धुहरू मार्फत म सोध्न चाहन्छु अदालतज्यूलाई, अदालतमा फैसला गर्ने न्यायाधीशज्यूलाई, तपाईँले यकिन गरेर सम्पत्ति विवरण जुन ल्याउनु भएको छ भने किन सार्वजनिक गरिदिनु भएन? कम्पनीको सम्पत्ति यति हो, यति बाँडिन्छ, यसरी बाँडिन्छ भनेर किन गरिदिनु भएन? होइन भने यो यति धेरै किता एउटा परिवारले बाँडेर कसरी खायो, कसरी खायो जनताको सम्पत्ति? यसै गरी अर्काको सम्पत्ति लुटेरै खान पाइन्छ भने काम किन गर्न पर्यो? नेपाली जनतालाई नचाहिने झुट्टा नारा ल्याउने, झुट्टा नारा ल्याएर पैसा उठाउने नेपालका प्रमुख दल भनिनेहरू खबरदारी गर्छु यहीँबाट आज, त्यही भएर खरानी भएका छौँ। किनकि तिमीहरूले यो युनिटीको वार्षिक साधारण सभामा कानुन पनि युनिटीले बनाउँछ, संविधान पनि युनिटीले बनाउँछ भनेर भड्काएर नेपाली जनतालाई पैसा हाल्न लगाएर आज कायर भएर भागेका छौँ। यो सम्पत्तिको एकिन छानबिन गराएर जनतालाई न्याय दिनुपर्छ कि पर्दैन? तत्कालीन समयमा जिम्मेवार राजनीतिक दलहरूले सबैले यो कम्पनीको विषयमा बोलेका छन्, सबैले लगानी गरेका छन्। यो सम्पत्तिको विवरण एकिन नगरिकन आजको अर्थमन्त्रीज्यूलाई यो च्यालेन्ज पनि हो, यो विषयको एउटा च्यालेन्ज आएको छ। तपाईँको घरमा एउटा समस्या आइपुगेको छ, यो घरमा बालबच्चाहरू कोलाहल मचाइरहेका छन्। यो मुद्दालाई फेरि एउटा इनिसिएसन लिएर यो मुद्दालाई एउटा जुन छानबिन समिति, युनिटी उपभोक्ता समितिहरू छन् हाम्रा, ती समितिलाई बोलाएर छानबिन समिति बनाएर पुनः सम्पत्ति एक ठाउँमा यी लुटेराहरूले लगेको सम्पत्ति एक ठाउँमा ल्याउने कि नल्याउने? यसै गरी म यही माइक्रोफोन मार्फत, यही मिडिया मार्फत अर्को खुलासा गर्न चाहन्छु। बडा गजबको कुरा छ यो। 6 लाख नेपाली जनताको सम्पत्ति सञ्चालकहरूलाई विदेश भाग्ने वातावरण बनाइदिने, नेपालमा भएको सम्पत्ति केही व्यक्ति लुटेर खाने। त्यसै मध्येमा green city hospital Nepali company, Nepali जनताको कम्पनी हस्पिटल हो, लगानी हो। यो एकमात्र लगानी युनिटीको मात्रै लगानी भएको कम्पनी हो, हस्पिटल हो ग्रिन सिटी हस्पिटल, जो लोकबहादुर टन्डनको नाममा देखिन्छ आज। यति हेल्थ साइन्स जुन महाराजगञ्जमा छ त्यसको 60% लगानी युनिटी लाइफ कम्पनीको हो। आज एकजना दुईजनाले लुटेर खाएको पाइन्छ। नेपाली जनताको सम्पत्ति फिर्ता गर्नु पर्दैन, यसको यकिन विवरण आउनु पर्दैन। हर्चुवामा मान्छेलाई यसरी झुटो कुरा गरेर मान्छेलाई गुमराह राखेर कोही मान्छे अरबपति बनाउने, कोही मान्छेलाई मर्न बाध्य बनाउने, काहीँ त्यस्तो खालको व्यवहार नेपाली जनतालाई गर्ने भने के भरोसाले नेपालीले काम गर्छ नेपालमा? नेपालको उद्योगहरू धराशायी भइरहेको बेलामा यत्रा युवाहरूलाई विस्थापित गरेर गरिएको राज्यको एउटा नीति र फैसलाले हामीलाई अझ आघात पुर्याएको छ। त्यसकारणले म निवेदन गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र सम्माननीय अर्थमन्त्री, विशेष गरी हिट नै त्यहीँ गर्छु म आज। अर्थमन्त्री तत्कालीन समयमा अर्थ सचिव हुनुहुन्थ्यो, तपाईँले यो विषयमा बोल्नुभएको एबी न्युजमा मसँग फुटेज छ, तपाईँले के बोल्नु भएको छ त्यतिखेर र आज कार्यान्वयन गर्ने कि नगर्ने? नेपाली जनताको प्रश्न हो, मेरो होइन। नेपाली जनताको प्रश्न हो, मेरो होइन। म तपाईँलाई यस्ता यस्ता घटना देखाइदिन्छु, कुनै मान्छे यही काण्डले जोगी भएर हिँडेका छन्, घर जान नसकेर। भेटाउनु पर्यो भने मान्छे लाइभ भेटाउँछु म। कुनै मान्छे यस्ता भएका छन्, कसै कुनै मान्छे आज घर परिवारबाट विच्छेद भएका छन्, के यही हेर्न भनेर कारवाही गर्नुभएको हो? अनि अहिले आएर यही काण्डलाई लुटेर खाने बाटो बनाइदिनु भएको हो। त्यसकारणले यो मुद्दामा हाम्रो आपत्ति छ। यो मुद्दा सही किनारा लाग्ने हो भने नेपाली जनतालाई सोधेर नेपालमा लगानी गरेका युनिटियन युवाहरू छन्, ती युवाहरूलाई बोलाएर सोधेर समिति बनाएर यो पब्लिक लिमिटेड घोषणा भएको कम्पनीमा एकल निर्णय गर्न पाइन्छ? अरबौंको केसमा यहाँ त 3 लाख भनेर राज्यलाई ढाक्यो, यहाँ 6 लाख मान्छेको लगानी छ, कहाँ 3 लाख हो? यहाँनिर अरबौं अरबको सम्पत्तिमाथि खेलवाड गरेर आज यो खालको नचाहिने खालको एउटै परिवारले सयौं कित्ता जग्गा आज हडपेर लगेको छ। सयौं कित्ता काठमाडौँ लगायत ललितपुर, काठमाडौँ धेरै छन्। यो अहिले यहाँनिर बोलेर साध्य नहोला। यी सम्पूर्ण डकुमेन्ट लाल पूर्जा सहित, लाल पूर्जाको फोटोकपी सहित हामीसँग छ। कसैले यो नसम्झियोस् कि मैले खाइसकेँ भनेर, जस जसले खाएको छ नेपाली जनताको फिर्ता गर्नुपर्छ सम्पत्ति। यो स्वयम्भूको हलचोक अगाडि भएको जुन अहिले बिजनेसको रूपमा प्रयोग गरिएको छ, त्यो चाइनिजको घरदेखि लिएर त्यो 107 जना जग्गा युनिटि लाइफ कम्पनीको हो, त्यो नेपाली जनताको कम्पनीको सम्पत्ति जसले खाएको भने फिर्ता गर्नुपर्छ। या यो वा त्यो भनेर मैले आज कसैलाई दोषारोपण गरिरहेको छैन। मैले एकमात्र इङ्गित गरेको सम्पूर्ण लिडर साथीहरूलाई सेयर लिनुहोस्, कम्पनी चलाऊ होइन, अझ राम्रो बनाऊ, म सबैलाई साथ दिन तयार छु। तर कम्पनी एकीकरण एउटा एक मुष्ट रूपमा यति सम्पत्ति छ भनेर यकिन नभइकन कुन कम्पनी चलाउने भनेर साथीहरू हिँड्नु भएको छ, मैले उहाँहरूलाई सोध्न चाहन्छु। एउटा परिवारले सयौं रोप बिघा जग्गा, सयौं रोपनी जग्गा, 1500 रोपनी जग्गा छ यो कम्पनीको कम्तीमा देशभरि। आज दुई चारजना परिवारले बाँडेर खानलाई 6 लाख नेपालीबाट पैसा उठाइएको हो। आज नेपालमा कम्पनी खोल्ने मान्छेहरूलाई कम्पनीको दाग लगाएर जाने हो। आज कम्पनीप्रति अविश्वासको पात्र बनाउने यो युनिटि लाइफको कारणले कुनै पनि नेपाली जनताले अब कम्पनी खोलेर काम गरेर खान पाउँदैन। यो कारणले त कम्पनी पनि कलङ्क भएको छ आजको डेटमा। त्यसकारण यसमाथि अझ पुनरावलोकन गरियोस्। म अहिलेको यो प्रधान न्यायाधीशज्यू र तिलप्रसाद श्रेष्ठज्यू दुईजनाको बेन्चबाट फैसला भएको छ। यो फैसलालाई पुनरावलोकन हुनुपर्छ। जस जसले बाँडेर लुटेर पुनः छक्क्याएर झुक्क्याएर खाएका यो नेपाली जनताको सम्पत्ति छ, यो सम्पत्ति फेरि 2067मा जे अवस्थामा थियो त्यो अवस्थामा ल्याएर बल्ल सम्पत्तिको बाँडफाँड कसरी गर्ने भन्ने त्यो छानबिन समितिले गर्छ। छानबिन समिति राज्यको मात्रै पनि हुने गर्दैन, सञ्चालक मात्रै पनि हुने गर्दैन। जसले पैसा गाउँबाट उठाएर ल्याएको छ, बाख्रा बेचेर ल्याएको छ, मैले मेरो फेसबुकमा फुटेज हालेको छु के गरी पैसा आएको थियो भनेर, मैले पनि होइन, त्यो पनि मिडियाबाटै आएको फुटेज हालेको छु मैले। त्यो तत्कालीन समयमा कसैले बाख्रा किन्न राखेको, चामल किन्न राखेको, अरू कुनै प्रयोजनमा राखेको पैसा हालेका मान्छेहरू आज बर्बाद भएका छन्। यो कारणले एकजनाले एउटा मात्रै आइडीमा पैसा हालेका छन्, स्वास्थ्यमा हालेका छन्, उसमा केमा हालेका छन्, अरू केमा हाल्न लागेका छन्। धेरैवटा, एउटाले 18वटा आइडीमा सब पैसा हालेको छ एकजनाको नाममा। कुन चाहिँ आइडी पेस गर्ने हो, कतिवटा आइडीमा नागरिकता पेस गर्ने हो, यो भनिदिनु पर्यो नि त। त्यसले गर्दा हाम्रो युनिटीको सर्वमै सर्वोपरि हाम्रो डकुमेन्ट हो। युनिटीमा भएको 6 लाख नेपाली जनताको सम्पत्ति युनिटीमै छ। त्यो युनिटीको सम्पत्ति सञ्चालकले दिन सक्दैनन् भने राज्यले यति काम गरिदियोस्, सम्पत्ति एक ठाउँमा ल्याइदियोस्। हामी च्यालेन्जका साथ भन्छौँ अहिलेको अर्थमन्त्रीलाई, अहिलेको यो एउटा अप्ठ्यारो अवस्थामा देश अगाडि बढिरहेको बेलामा हेटौँडाको कपडा उद्योग दिए पनि बन्द भएको हामीलाई चलेको चाहिएन। नेपाल सरकारकै दिए पनि, बुटोलको धागो उद्योग दिए पनि, दुइटै दिए पनि हामी दुइटै चलाउन सक्ने क्षमता राख्छौँ नेपाली युवाहरू। त्यस कारणले नेपालमा हामीसँग त्यति मान्छेहरू छन्, त्यति बौद्धिक वर्गहरू छन्, त्यो सम्पत्ति त्यहाँ लगेर हालिदिउँ, हामीलाई दिनु पर्दैन। प्रत्येक लगानीकर्ता नेपालीलाई 15,000 होइन 1-1 लाखको सेयर त्यहाँबाट राज्यले तोकिदियोस्। राज्यको 51% सेयर त्यो कम्पनीको राज्यले नै राखोस्। 49% सेयरमा नेपालीलाई हामी लिएर हिँड्न सक्छौँ, लाखौँ मान्छेलाई रोजगार दिन सक्छौँ। राज्यको साथ चाहियो। राज्यले जुन चिजमा कारवाही गरेको थियो त्यो कारवाहीको पूर्णता कारवाहीले पूर्णता पाएन, गलत मान्छेको हातमा फेरि सम्पत्ति गयो। यो हाम्रो आपत्ति भएको कारणले यहाँहरूलाई हामीले सजग गराउन गएका हौँ। मैले धेरै कुरा आज बोल्न भन्दा धेरै फुटेजहरू अरू थुप्रै जम्मा गर्न पर्नेछन्, छन् हामीसँग भएका कुराहरू हामी अझ देखाउनेछौँ। यही बिचमा हामीसँग युनिटी।
2067 सालदेखि यो समस्याग्रस्त भयो र विभिन्न प्रकारको नागरिक लगानीकर्ताहरूले यातना पाए। त्यसैको पेरिफेरीमा अब यसको समाधान 2082 सालमा आएर यसको फैसला भयो सर्वोच्च अदालतबाट। र यस बीचमा उपभोक्ता महासंघको हैसियतले नागरिकको स्वास्थ्य, आर्थिक हित, सूचना, सुशासन र समृद्धिको अधिकारको हिसाबमा नेपालको सरकार कानुन र कानुनी राज्य भएको देशमा नागरिकको पैसा सुरक्षित हुनुपर्छ, लगानीको पैसा सुरक्षित हुनुपर्छ र लगानीकर्ताले न्याय पाउनुपर्छ भनेर अनवरत रूपमा चाहिँ हामीले कुरा उठायौं र नेपाल राज्यभरिका युनिटि लाइफको नाममा भएका सम्पत्तिहरू, लाल पूर्जाहरू, किता नम्बरहरू विशेष सरकारी वकिलको कार्यालय मार्फत उच्च अदालतमा हामीले चढायौं। सम्पत्ति 2067 सालसम्म यति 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 थियो, लाल पूर्जाहरू यिनी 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 थिए। नेपालको पूर्वदेखि पश्चिमसम्मको सम्पत्ति यो हो। ब्याङ्कमा भएका खाताहरू राष्ट्र ब्याङ्क मार्फत बुझी ल्याई त्यसको सम्पत्तिको सुरक्षा गरियोस् र जग्गाहरूलाई रोक्का राखेर नागरिकहरूलाई यसको फिर्ता गर्ने प्रोसेस मिलाइयोस् भनेर विशेष सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत हामीले चढायौं। त्यसै अनुरूप उच्च अदालतले फैसला गर्यो कि नागरिकको जुन चाहिँ सम्पत्ति छ, भएको पुँजी जुन छ, त्यो नागरिकलाई फिर्ता दिनुपर्छ। लिडरहरू यिनीहरू निर्दोष छन् र जुन चाहिँ तपाईको कम्पनी सञ्चालकहरू हुन् यिनीहरूले पनि ठग्ने उद्देश्यले गरेका छैनन् र यो सम्पत्ति चाहिँ दिनुपर्छ, फिर्ता दिनुपर्छ, सुरक्षित दिनुपर्छ भन्ने हिसाबले चाहिँ उच्च अदालतले केही संकेतको रूपमा उसले फैसला गर्यो। हामीहरू खुसी भयौँ, अब केही हुन्छ कि भन्यौँ, तर त्यही बीचमा सञ्चालक र राज्य परिचालनका केही व्यक्तिहरू, बिचौलियाहरू आफ्नो परिवारलाई उठाएर सम्पत्ति एक आपसमा बाँडफाँड गरेर लिने काम भयो। जुन किताहरू, जुन चिजहरू उपभोक्ता महासंघले विशेष सरकारी वकिल कार्यालय मार्फत जुन उच्च अदालत चढाएको थियो, तिनै किताहरूबाट पनि अंश बन्डा लाएर गएको देखियो। अब अहिले परिस्थिति बदलिएको छ। हिजोको राज्य सत्तामा भएका राज्य सत्तामा हुनेहरूले मिलेर खाए, सञ्चालकहरूसित मिलेर खाए, बिचौलियाहरूसित मिलेर खाए, केही रूपमा मतलब मिलोमतो गरेर पनि यिनीहरूले खाए। अदालतले एउटा फुकुवा गरेको र चाहिँ सरकारी वकिल फेरि अर्को अदालत नगइसकेको बीचमा पनि मिलेर खाए र अहिले यस्तो देखिँदैछ कि नागरिकलाई चाहिँ एक प्रकारको आशा मात्रै दिने र निवेदन हालेकालाई निवेदन दिने, बाँकी रहेको सम्पत्ति हामी मिलेर खाने जस्तो प्रक्रियामा जुन न्याय देखियो, यसबाट अब टोटल रूपमा नेपाली नागरिकहरूको र नेपालमा बस्ने नेपालीहरूको न्याय मरेको छ भन्ने रूपमा हामीले महसुस गर्यौं। वास्तवमा जुन देशमा न्याय मर्छ त्यो देशका नागरिकले म नागरिक हुँ भन्ने हैसियत राख्दैनन्। गएको परिस्थितिमा हामी न्याय मरेका मान्छेको अवस्थामा भएको हुनाले अहिले परिस्थिति बदलिएको छ र अहिले विशेष परिस्थितिमा पुरानाहरू, बेइमानी गर्नेहरू, ठग्नेहरू, नागरिकलाई दुःख दिनेहरू अहिले किनारामा छन्। यो अवस्थामा साँच्चै नेपाली जनताको भाग्य र भविष्य बनाउने, नेपाली जनतालाई न्याय दिने हैसियतले यो सरकार बनेको छ भने हामीले सम्पूर्ण विवरणहरू लिएर हामी प्रधानमन्त्रीकोमा जान्छौँ, अर्थमन्त्रीकोमा जान्छौँ, कानुन मन्त्रीकोमा जान्छौँ, गृह मन्त्रीकोमा जान्छौँ र भन्छौँ यदि बदलिएको अवस्थामा नेपाली नागरिकहरूलाई यदि साँच्चै न्याय दिने हो भने राज्यमा कम्पनीमा लगानी गरेका जति पनि उपभोक्ताहरू छन् तिनीहरूलाई सर्भरबाट हेरेर र अहिले जति पनि 67 सालदेखि जति सम्पत्ति थियो अहिलेसम्म त्यति बेलाको आधार मानेर त्यो सम्पत्तिलाई एकीकृत गरी एउटा आयोग बनाइयो, सम्पत्ति फिर्ता आयोग बनाइयोस्। अदालतको एउटा सहसचिवको संयोजकत्वमा, उपसचिवको संयोजकत्वमा, एउटा व्यक्तिको संयोजकत्वमा निवेदन मागेर नागरिकलाई तर्साउने, तेरो निवेदन छ भने पाउँछस् नत्र पाउँदैनस्, तेरो लगानीको भौचर छ भने पाउँछस् नत्र पाउँदैनस् भन्ने जस्तो कुरा यो अन्यायपूर्ण हुन्छ। त्यसो भएको हुनाले साँच्चै फिर्ता दिने निर्णय अदालतले गरेको हो भने एउटा आयोग बनाएर सम्पत्ति छानबिन गरी एकीकृत गरोस्, जति जति पुग्छ त्यो सर्भरबाट लगानीकर्तालाई यति पुग्यो भनेर वितरण गरियोस्। यदि होइन वितरण गर्दाखेरि पुँजीको चाहिँ तपाईको सदुपयोग हुँदैन भने कम्पनीमा लगानी गरियोस् र राज्य र त्यो चाहिँ पुँजीको संयोजन गरेर बल्ल कम्पनी चलाइयोस्। त्यसको निम्ति हामी तयार छौँ। तर मिलेर खाने परिस्थिति, ब्याङ्क र चाहिँ तपाईको सञ्चालक मिलेर खाने, राज्यका मान्छे र सञ्चालक मिलेर खाने, मालपोतका मान्छे र सञ्चालक मिलेर खाने जुन परिस्थिति बनेको छ, यसको अन्तको लागि फेरि यसलाई रिभाइभ गरेर हेरियोस् र नेपाली जनतालाई न्याय दियोस् भन्ने कुरा उपभोक्ता महासंघको अध्यक्षको हैसियतले र निरन्तर यसमा निगरानी गरेको हिसाबले मेचीदेखि महाकाली।